कसैमाथि धेरै शङ्का गरी पनि हाल्नुहुन्न, कसैमाथि धेरै शङ्का गरी पनि हाल्नुहुन्न, कहीँ कतै धोका हुँदा मरी पनि हाल्नुहुन्न। जिन्दगीका मोडहरूमा हुन सक्छन् गल्तीहरू, जिन्दगीका मोडहरूमा हुन सक्छन् गल्तीहरू। कोही कसैको रिस गरेर आफूभित्र जल्नुहुन्न, कोही कसैको रिस गरेर आफूभित्र जल्नुहुन्न। नमस्कार, म मनोज डिसी। तपाईहरुले अत्याधिक मन पराइदिनु भएको अघिल्लो भिडियोबाट प्रेरित भएर आज पुनः पनि तपाईहरुको माझमा दोस्रो भिडियो ल्याउने प्रयास गरिरहेको छु। पक्कै पनि तपाईहरुलाई मन पर्यो भनेपछि लाइक सेयर गर्न पक्कै पनि नबिर्सिनुहोला। योभन्दा उत्कृष्ट भिडियोहरू तपाईहरुको माझमा पस्किने प्रयास गर्नेछु। मान्छेको जिन्दगी दुई पलको जिन्दगी हो अथवा एक बारको जिन्दगी हो। एक बारको जिन्दगीमा कोही कसैको रिस गरेर किन बस्नु? तर मान्छेको स्वभाव एकअर्कालाई रिस नगरिकन, एकअर्काको रिस नगरिकन खानै पच्दैन। तैपनि हामीलाई थाहा छ, तपाईँ हामीलाई स्पष्ट थाहा छ, कोही कसैको रिस गरेर न तपाईँलाई खान पुग्छ न मलाई खान पुग्छ। तपाईँ हामी जिन्दगीमा केही पल बाँच्नु छ त भोलिको जिन्दगी तपाईँ रहनुहुन्छ या रहनुहुन्न, भोलि बिहान तपाईँ जीवित रहनुहुन्छ या रहनुहुन्न, भोलि बिहान म जीवित रहन्छु या रहन्न, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। त्यसैले केही पलको जिन्दगी, एक बारको जिन्दगीमा जहिले पनि खुसी साथ सबैसँग मिलिजुली र खुसी साथ आफ्ना सबै खुसीहरू बाँड्दै किन जिउन नसक्ने हामी? जिन्दगीमा हामी यति धेरै शङ्का गरिदिन सक्छौँ कि शङ्काले न हामी हाम्रो घर बनाउन सक्छौँ न कसैको घर बनाउन दिन्छौँ हामी। मान्छेको जीवनमा सबैभन्दा ठुलो शत्रु शङ्का हो। तपाईँ हामीले हरेक मान्छेलाई कुन दृष्टिकोणमा हेर्छौँ त्यस्तै खालको संसार बनिरहेको हुन्छ। हामीले हाम्रो दृष्टिकोण जो मान्छेप्रति जस्तो छ त्यो मान्छे त्यस्तै देख्छौँ हामीले। भनिन्छ नि, साउनमा आँखा फुटेको गोरु जहिले पनि हरियो देख्छ। त्यस्तै जस्तो हामीले दृष्टिकोण, हाम्रो दृष्टिकोण र हाम्रो नजर एकअर्कामाथि फाल्छौँ, त्यस्तै दृष्टिकोण र नजरले हामी उसलाई हेर्छौँ र हामी उसलाई त्यही तरिकाले देख्छौँ। तर वास्तविकता फरक छ अथवा वास्तविकता फरक हुन सक्छ। हामी त्यो वास्तविकता बुझ्दै नबुझिकन कसैमाथि शङ्का गर्छौँ र त्यो शङ्काले लङ्का जलाउन सम्म भ्याउँदछ। हामीले आज देखेका छौँ, तपाईँ हाम्रो समाजमा यति धेरै घटनाहरू घटिरहेका छन्। यिनी सबै घटनाहरूको मुख्य जड भनेकै शङ्का हो। यदि हामीले हाम्रो मनबाट शङ्का हटाइदिने हो भने 99% समस्याको सल्भ आफै समाधान हुन्छ, आफै हुन्छ। यसमा दुई मतै छैन। त्यसैले शङ्कालाई हामीले जति सक्दो टाढा भगाउनु पर्छ। आज एउटा म तपाईँलाई कथा सुनाउँछु। एउटा गाउँमा एउटा गरिब किसान बस्थे। तिनी किसान आफ्नो नाबालक बच्चा भर्खरै जन्मिएको र उनको श्रीमतीको साथ खुसी साथ जिन्दगी बिताइरहेका थिए। उनको घर गाउँको पनि छेउैमा थियो। एक दिन तिनी किसान बाहिरबाट घर फर्किँदै रहेछन्। घर फर्किने क्रममा एउटा बाटोमा सानो न्याउरीको बच्चा भेटेछन् र उनलाई साह्रै माया लागेछ। उनले त्यो बच्चालाई पनि आफ्नै छोरोको रूप देखेछन् र त्यो बच्चालाई उठाएर घरमा ल्याएछन्। जब घरमा ल्याए र श्रीमतीले उनलाई सोधिन्, किन यो बच्चा लिएर आउनु भएको, यो न्याउरीलाई तपाईँले किन लिएर आउनुभयो भनेर श्रीमतीले श्रीमानलाई सोधेछन्। त्यसपछि श्रीमानले भनेछन्, हेर न, बाटोमा एक्लै लडिरहेको थियो बच्चा, मलाई साह्रै माया लाग्यो र मेरो छोरा जस्तै तपाईँ तिम्रो र मेरो छोरा जस्तै पालेर राख्नलाई यसलाई लिएर आएको छु, हामी यसलाई छोरै सम्झेर पालौँ न है भनेर श्रीमानले श्रीमतीलाई भनेछन्। त्यसपछि श्रीमतीलाई जनावरदेखि अलिकति डर लाग्दथ्यो र श्रीमतीले पनि श्रीमानको वचनलाई काट्न नसकेर हुन्छ भनेर त्यो बच्चा, आफ्नो बच्चा र न्याउरी मुसालाई पनि उनीहरूले सँगसँगै उस्तै पालन पोषण गरेर हुर्काएछन्। पालन पोषण गरिरहँदा जिन्दगीमा समयहरू बितिरहँदा समथिङ 7 महिना उनीहरूले त्यो न्याउरी मुसालाई पालेछन् र आफ्नो छोरालाई पनि त्यही स्याहार सुसार दिएर न्याउरी मुसो र छोरालाई उही खालको स्याहार सुसार गर्दै पालेछन्।
र छोरो त मान्छे त टाइम लाग्छ बढ्नलाई, तर न्याउरी मुसा 7 महिनामा यति ठुलो, अलि ठुलो भइसकेछ। उसका रौँ जिउभरि रौँहरू, बाक्ला रौँहरू उम्रेछन्। त्यसपछि उसका आँखा पनि ठुला गोला देखिएछन्, एकदमै हेर्दा पनि रमाइलो लाग्दो र एकदमै माया लाग्दो देखिएछ न्याउरी मुसा। र छोरा चाहिँ झुङ्गेलोमा राखिरहनु पर्ने, ऊ झुङ्गेलोमै सुतिरहने सानो बच्चा, हिँड्न नसक्ने, बोल्न नसक्ने, होइन, 7 महिनाको बच्चालाई बच्चा कति नै ठुलो हुन्छ र। एक दिनको कुरा थियो, तिनी गरिब किसान र उनकी श्रीमती र उनको छोरा घरमै थिए, न्याउरी मुसो पनि घरमा थियो। त्यसपछि श्रीमतीले एक दिन बजार जाने निदो गरिछन् र घरमा भएको एउटा सानो टोकरी लिएर बजार गर्न हिँडिछन्। र हिँड्ने क्रममा उनले श्रीमानलाई भनिछन्, श्रीमान तपाईँले बच्चालाई, झुङ्गेलोमा बच्चा छ, राम्रोसँग हेर्नु होला है, किन किन न्याउरी मुसादेखि मलाई डर लागिरहेको छ भनेर उनले श्रीमानलाई भनिछन्। र श्रीमानले जवाब दिएछन्, किन डराउनु पर्यो, यति धेरै माया गर्छ उसले, हामीले पनि यति धेरै माया गरेर पालेका छौँ, हेर त कति सुन्दर छ यो, यसलाई यसमाथि पनि तिमीले शङ्का गर्नुहुन्छ, केही नडराउ, केही हुँदैन भनेर चाहिँ श्रीमानले चाहिँ भनेछन्। त्यसपछि हुन्छ विचार गर्नु होला है भनेर चाहिँ श्रीमती चाहिँ बजारतिर लागिछन्। र श्रीमान एक्लै घरमा थिए र न्याउरी मुसा थियो र उनको सानो बच्चा थियो। सानो बच्चा चाहिँ झुङ्गेलोमा सुतिरहेको अवस्थामा न्याउरी मुसा चाहिँ घरमै रहेछ, घरमै थियो। त्यसपछि अनि उनले श्रीमानले यसो विचार गरेछन्, अब कोही छैन घरतिर, साह्रै बोरिङ भयो, अब यसो गाउँतिर निस्किन्छु भनेर उनी गाउँतिर निस्केछन्। र गाउँतिर निस्किसकेपछि उनका साथीहरू, थुप्रै साथीहरू भेट भएछ र उनीहरूले दुःख सुख गर्दै उनीहरू कुरा गर्दै गर्दै उनीहरूले दिन बितेको, उनको समय बितेको थाहै भएनछ। त्यसपछि उनले घरतिर त्यो बच्चालाई पनि बिर्सेछन् अनि घरतिर फर्किन पनि बिर्सेछन्, अबेर भइसकेछ। त्यसपछि साँझ उता बजार गएकी श्रीमती चाहिँ साँझ घर फर्किन् र एउटा टोकरीमा सामान लिएर जब उनी घर फर्किन्, घर फर्किसकेपछि उनले दैलामा आफूलाई नै कुरेर बसिरहेको न्याउरी मुसा देखिन्। र न्याउरी मुसा देख्ने बित्तिकै उनलाई नजिकै गइन् र नजिकै गएर यसो हेर्दाखेरि न्याउरी मुसा उनको मायाले गर्दा मायाले उनसँगै आएर लुटुमुटु भएछ। त्यसपछि एक्कासी तिनी श्रीमती चाहिँ उनको घरको जुन आमा थिइन्, श्रीमती थिइन्, बच्चाको आमा थिइन्, उनी चाहिँ झसङ्ग भएछन् र चिच्याइछन्। र यसो हेरिन् न्याउरी मुसाको मुखमा र उसको नङ्ग्राहरूमा रगत लागिरहेको थियो। र उनले एक्कासी उनको दिमाग आफ्नो बच्चातिर गयो र उनले सोचिन् मेरो बच्चालाई यसले मारिदिइहाल्यो भनेर उनले एकदमै रिसाएर, रिसले चुर भएर त्यो टक्करले उनले त्यो न्याउरी मुसाको टाउकोमा हिर्काइदिन् र न्याउरी मुसा पल्टिएछ। त्यसपछि उनी हतार हतार गरेर जब उनी बच्चा सामु पुगिन्, बच्चा मस्तसँग निदाइरहेको थियो झुङ्गेलोमा र बच्चाको छेउै नजिक नजिक रगतका पोकाहरू झरिरहेका थिए र नजिकै उनले देखिन् एउटा ठुलो सर्प, ठुलो एउटा सर्प मृत अवस्थामा फेला परिरहेको थियो। र मृत अवस्थामा ढलिरहेको सर्प देख्दा उनलाई झसङ्ग भएछ। त्यसपछि बच्चालाई उठाइछन् र बच्चा उठाउँदाखेरि बच्चा जिउँदो छ र नजिकै त्यो सर्प मरेको छ। त्यसपछि उनले झसङ्ग भइछन् र उनले चाहिँ जुन न्याउरी मुसामाथि शङ्का गरेकी थिइन् उनको शङ्का ठ्याक्कै उल्टो भएछ र उनले सोचिन्, ओहो न्याउरी मुसाले त मेरो बच्चा होइन सर्पलाई मारेको रहेछ, सर्पले मेरो बच्चालाई डस्न खोजिरहँदा न्याउरी मुसाले बचाएको पो रहेछ, ओहो मैले गल्ती गरेँ, मैले पाप गरेँ भन्दै उनी हत्तपत्त गरेर न्याउरी मुसासम्म, न्याउरी मुसा ढलिरहेको न्याउरी मुसासम्म पुगिन्। र जब उनी न्याउरी मुसालाई गएर समात्छिन्, न्याउरी मुसाको टाउकोबाट रगत निस्किरहेको हुन्छ, ब्लड निस्किरहेको हुन्छ र ऊ न्याउरी मुसा मरिसकेको हुन्छ। किनकि जब तिनी श्रीमतीले अर्थात् त्यो बच्चाको आमाले त्यो टोकरीले न्याउरी मुसाको टाउकोमा हिर्काउँदा टाउको फुटेर न्याउरी मुसो मरिसकेको हुन्छ। र त्यसपछि त्यो अवस्था देखिसकेपछि जो बच्चाको आमा थिइन् उनी साह्रै रोइछिन्, कराइछिन्, मैले पाप गरेँ, मैले गल्ती गरेँ भन्दै जति रोई कराए पनि आखिर न्याउरी मुसा मरिसकेको थियो। हेर्नुहोस् त, यो कथाबाट के शिक्षा पाउँछौँ भने तपाईँ हामीले शङ्का मात्रै गऱ्यौँ भने पनि कति धेरै ठुलो दुर्घटना हामीले बिहोर्नु पर्दो रहेछ जिन्दगीमा। यदि ती महिलाले त्यो न्याउरी मुसामाथि शङ्का नगरिदिएको भए, पहिला त्यो बच्चालाई गएर हेरेको भए सायद उनले वास्तविकता थाहा पाउँथिन् होला र यस्तो घटना घट्थेन होला। जब उनी शङ्कै शङ्कामा न्याउरी मुसालाई उनले हिर्काइन् र न्याउरी मुसाको पनि देहान्त भयो, तर जुन न्याउरी मुसालाई उनले मारिन् त्यही न्याउरी मुसाले उनको बच्चालाई बचाएको थियो। हेर्नुहोस् त, यति धेरै कहानी लाग्दो यो कथाले तपाईँ हाम्रो जिन्दगीमा यति धेरै ठुलो पाठ सिकाइदिन्छ कि हामीले गरेका हरेक कामहरूमा हामी शङ्का गर्छौँ भने त्यो शङ्कालाई आजदेखि मेटाइदिउँ र शङ्का बिनाको जिन्दगी जिउने प्रयास गरौँ। त्यो भयो भनेपछि तपाईँ पनि तपाईँका हरेक समस्याहरूको हल आफै निस्किनेछ र हरेक मान्छेको जिन्दगीमा, हरेक मान्छेको परिवारमा, हरेक मान्छेहरूको समाजमा, हरेक मान्छेहरूको देशमा, हरेक मान्छेहरूको आफ्नो व्यक्तिगत जीवनमा पनि यदि शङ्का हटाइदियौँ भनेपछि हामीले हाम्रो मनबाट 99% समस्याको आफसे आफ हल हुनेछ। यो कुरालाई ध्यानमा राख्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँलाई यो कथा कतिको मन पर्यो, यसबाट तपाईँले केही सिक्नुभयो भनेपछि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक सेयर गर्न पक्कै पनि नबिर्सिनुहोला। आगामी एपिसोडलाई अथवा आगामी भिडियोको लागि तपाईँहरूको लाइक सेयरको र हौसला र मायाको अति आवश्यक पर्दछ। त्यसको सम्मको लागि, अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।